भिपिएन सायद अहिले तपाईँको मोबाइलमा अन पनि होला, तर यसले वास्तवमा कसरी काम गर्छ त? सिम्पल एक्जाम्पलको साथमा बुझौँ है त। भिपिएनलाई मोमोसँग कम्पेयर गरौँ है त। सपोज काठमाडौँमा चाहिँ सरकारले मानौँ मोमोलाई चाहिँ ब्यान गरिदियो। तपाईँ चाहिँ एकदमै मोमो लभर हो, तपाईँलाई खाइरहनु पर्थ्यो होइन। अब तपाईँलाई मोमो खान मन लाग्यो होइन, तपाईँ एउटा पसलमा जानुभयो, मोमो पसलमा, त्यहाँ साउजीलाई भन्नुहुन्छ, साउजी मलाई मोमो खान मन लाग्यो, एक प्लेट मोमो प्याक गरिदिनुहोस्। साउजीले भन्छन् अहिले सरकारले यहाँ बन्द गरेको छ, मोमो काठमाडौँमा बेच्न मिल्दैन भाइ, मसँग त छैन। पोखरामा चाहिँ सपोज गरौँ त्यहाँ ब्यान्ड छैन मोमो, त्यहाँ चाहिँ खुल्लम खुल्ला मोमो पुरै बिक्री भइरहेको छ र तपाईँ पोखरा भएको साथीलाई फोन गर्नुहुन्छ, साथी मलाई मोमोको अति क्रेभिङ्स भइरहेछ, मलाई मोमो खान मन लाग्यो, तुरुन्तै पठाइदिए। तपाईँको साथीले पोखरामा तुरुन्तै मोमो अर्डर गर्छ। मोमो अर्डर गरिसकेपछि त्यसलाई नदेख्ने गरी राम्रोसँग ऱ्याप गरेर चाहिँ ट्रेनमा हालिदिन्छ काठमाडौँको लागि। सो त्यसरी तपाईँको मोमो चाहिँ काठमाडौँ आइपुग्छ कसैले थाहा नपाइकन, र तपाईँले मजाले खाएर पेट भर्न सक्नुहुनेछ। भिपिएनले पनि यसै गरी काम गर्छ। यहाँ जो मोमो खान मन लागिरहेछ त्यो तपाईँ हो, म हो, युजर हो होइन, जसलाई चाहिँ मोमो खान मन लागिरहेछ अथवा फेसबुक सोसल मिडिया चलाउन मन लागिरहेछ। र तपाईँको साथी जो पोखरामा रहेको छ ऊ चाहिँ भिपिएन सर्भर हो। सँगसँगै हाम्रो कहानीको मोमो पसले साउजीलाई चाहिँ तपाईँले आइएसपीको रूपमा लिन सक्नुहुनेछ, जसले सरकारको निर्णय मानेर यी सोसल मिडियाहरू चाहिँ नेपालमा प्रतिबन्ध गरिरहेका छन्। भिपिएनले पनि यसै गरी काम गर्छ। जब तपाईँ प्रतिबन्धित साइट अथवा एप्लिकेसनहरू चाहिँ भिपिएन कनेक्ट गरेर एक्सेस गर्ने चाहिँ ट्राई गर्नुहुन्छ, यदि भिपिएन कनेक्ट गर्नु भएन भने चाहिँ तपाईँको आइएसपीसम्म पुग्ने रिक्वेस्ट भनेको यसले चाहिँ मैले फेसबुक हेर्न चाहिरहेको छु, मेरो रिक्वेस्ट चाहिँ फेसबुकको सर्भरसम्म चाहिँ फरवर्ड गरिदिनु पर्यो भन्ने खालको रिक्वेस्ट चाहिँ गएको हुन्छ। यदि भिपिएन कनेक्ट गर्नु भएको छ भने आइएसपीलाई थाहै हुँदैन कि तपाईँले के चलाउन चाहिरहनु भएको छ। आइएसपीले देख्ने भनेको तपाईँ चाहिँ भिपिएनको सर्भरसँग कम्युनिकेट गर्न चाहनुहुन्छ भन्ने मात्र देखिन्छ। लाइक त्यहाँ चाहिँ अब तपाईँको facebook.com तपाईँले एक्सेस गर्न चाहिरहनु भएको छ भने सबै कुरा चाहिँ हाइड गरिन्छ। जस्तो मैले प्याकेजिङ भनेको थिएँ नि बक्समा लुकाएर, त्यसै गरी त्यहाँ सबै कुरा चाहिँ हाइड गरिन्छ तपाईँले के एक्सेस गर्न चाहिरहनु भएको छ भन्ने। र तपाईँको रिक्वेस्ट चाहिँ भिपिएन सर्भरसम्म पुग्छ। भिपिएन सर्भरमा चाहिँ बक्स खोल्ने काम हुन्छ, भनेको मतलब तपाईँको कन्टेन्ट तपाईँ के हेर्न चाहिरहनु भएको छ, के एक्सेस गर्न खोजिरहनु भएको छ, त्यो सबै डिक्रिप्सनको काम चाहिँ त्यहाँ हुन्छ। र त्यहाँबाट चाहिँ तपाईँको रिक्वेस्ट सम्बन्धित सर्भरसम्म चाहिँ फरवर्ड गरिन्छ र तपाईँले त्यहाँ के गर्न चाहनु भएको छ त्यही अनुसारको त्यहाँबाट चाहिँ रेस्पोन्स आउँछ। रेस्पोन्स आइसके पछाडि भिपिएन सर्भरमा फेरि त्यसलाई बन्द गर्ने चाहिँ काम हुन्छ, त्यसलाई फेरि प्याकेजिङको काम हुन्छ र त्यसलाई फेरि आइएसपीसम्म चाहिँ आइपुग्छ। आइएसपीले फेरि भिपिएन सर्भरबाट आएको चाहिँ रेस्पोन्स हो भन्ने त्यसमा लेख्छ र तपाईँको डिभाइससम्म आइपुग्छ। सो यो चाहिँ एकदमै फास्ट हुन्छ। सुन्दा यदि भास्ट भए पनि होइन, तपाईँलाई इन्टरनेट चलाउँदा त्यति धेरै स्लो भएको भने फिल हुँदैन। अमेरिकाको भिपिएन चलाउँदै हुनुहुन्छ भने अलिक स्लो होला कम्पेरिटिभली, अब नजिक जस्तो इन्डियाको भिपिएन अलिकति फास्ट हुनसक्छ। यस्तै कन्टेन्टको लागि फलो गर्नुहोला।